सहभागितालाई चाहिँ गुणात्मक कसरी बनाउने, त्यसलाई कसरी इन्स्योर गर्ने भन्ने एउटा बाटो चाहिँ छ। त्यसपछि चाहिँ गर्छ नागरिकको सहभागिता सँगसँगै चाहिँ त्यो शासन व्यवस्थाको प्रबन्धनमा रहेका चाहिँ इन्स्टिट्युसनहरू होलान् अथवा चाहिँ राज्यका अधिकारीहरू होलान्, तिनीहरूको चाहिँ जुन कानुनले तोकेको, संविधानले तोकेको जुन जिम्मेवारी चाहिँ छ, रेस्पोन्सिबिलिटी चाहिँ छ, त्यसलाई पुरा गर्ने सिलसिलामा उनीहरूलाई कसरी अकाउन्टेबल बनाउने, कसरी चाहिँ जवाफदेही बनाउने, कसरी उत्तरदायी बनाउने भन्ने कुरा चाहिँ दोस्रो कुराको रूपमा रहिराखेको चाहिँ छ। र तेस्रो कुरा चाहिँ नि बढीभन्दा बढी चाहिँ यसलाई चाहिँ पारदर्शी ढङ्गले चाहिँ कामहरू चाहिँ कसरी गर्ने, यी तिनवटा कुरामा चाहिँ यसको गुणात्मक रूपमा चाहिँ परिमार्जन हुन सक्यो, सुधार हुन सक्यो भने बल्ल चाहिँ नि सुशासनको चाहिँ अनुभूति चाहिँ हासिल हुन सक्छ। नागरिकहरूले चाहिँ डेमोक्रेसीको लाभ चाहिँ त्यस्तो अवस्थामा मात्रै हासिल प्राप्त गर्न सक्छन् र चाहिँ गभर्नेन्सको क्वालिटीमा सुधार भयो भने डेफिनेटली त्यसले चाहिँ विकास प्रक्रियालाई पनि अगाडि लिएर जान्छ। अल्टिमेटली सबैले खोजेको भनेर भनेको चाहिँ राष्ट्रको सबलीकरणको कुरा हो। हरेक नागरिकको चाहिँ बेटर इन्भाइरोमेन्टमा चाहिँ निरन्तर रूपमा चाहिँ सहजता भएको, सुधार आएको अवस्था खोजेको।